सबैजनालाई स्वागत छ मेरो यो युट्युब रियाक्सन च्यानलमा। एन्ड मैले टिकटक स्क्रोलिङ गर्दै थिएँ, त्यही बेलामा चाहिँ मैले चाहिँ एउटा भर्खरै मात्रै एउटा चलचित्रको ट्रेलर नै रिलिज भएको रहेछ हैन। अनि पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ अलिकति केही डिफ्रेन्ट तरिकाले चाहिँ चलचित्रहरूको निर्माण हुन लागेको छ, जुन एकदमै खुसीको विषयको कुरा हो। त्यही केही छुट्टै तरिका, केही छुट्टै टेक्नोलोजीको साथमा चाहिँ एउटा नयाँ चलचित्रको ट्रेलर आएको रहेछ, जुन चलचित्रको नाम हो खेल है। यो चलचित्रको पहिलो सुरु हामी हेर्न जाँदैछौँ, यो चलचित्रको ट्रेलर हेर्न जाँदैछौँ। ट्रेलर लगभग 2.5 मिनटको रहेछ। हामी यो ट्रेलर हेर्न जाँदैछौँ। ट्रेलर हेरिसकेपछि हामी थप कुराहरू गर्नेछौँ है त। ओके, स्टार्ट है, स्टार्ट। 1 2 3 गो।
OSR Digital, entertaining the nation.
17औं शताब्दीमा दादुराको महामारी रानीलाई पनि त्यो रोग लागेको थियो।
17औं शताब्दी।
राजाले शीतला देवीको मन्दिर बनाएका थिए। रानीलाई त्यो रोग त निको भयो, तर उनको सुन्दरतामा कमी आइसकेपछि उनले आत्महत्या गरे।
निको भयो। सुन्दरतामा कमी आएपछि आत्महत्या।
त्यहाँ त रोग फैलिरहेछ। नाग रिसायो भने रोग कहिले निको हुँदैन।
नाग रिसायो भने
डाक्टर धामी झाँक्री
हुन पनि हो, पहिला पहिला यस्तो कुराहरू हुन्थ्यो कि एकदम धेरै है,
पानी बिग्रेको छ।
तर अझै पनि छ यस्तो कुराहरू।
तिम्रो एउटा हेल्प चाहिएको छ।
त्यसको के लक खोलिदिनु पर्यो क्या?
त्यो दिन हामीले ब्ल्याक म्याजिक नगरेको भए हुन्थ्यो।
म्याजिक? सुरक्षा पन्त पनि देखिरहेको छु है। ओ
मलाई त यिनीहरू मन नै पर्दैन क्या। आज बिहान बिहान मलाई प्र्याङ्क गरिरहेको थियो।
ए घातक खेल।
On favor of science in Science versus Myth.
योगनाले नि यो खेल खेलेको थियो नि, उसलाई के भयो?
खेल मित्रताको सम्बन्ध।
के पत्ता लगाउनु भयो? यो रोग किन यसरी फैलियो?
नाइस ब्याकग्राउन्ड म्युजिक है, बीजीएम खतरा है।
मेबी यो पानीको कारणले हुन सक्छ।
खुब ठुलो खेलाडी सोध्छस् हैन?
खेल वैशाख 12 गते आऊ, अब त आउन लाग्यो त हैन, आज 10 गते। सो गाइज हैन, हामीले भर्खरै हेऱ्यौँ खेलको यो 2.5 मिनटको ट्रेलर। एन्ड यो ट्रेलर हेरिसकेपछि म एउटै कुरा भन्न चाहन्छु हैन, मैले अगाडि पनि भनेको छु कि नयाँ नयाँ हैन, जुन हामीले हरर यो चलचित्र चाहिँ बेस्ट चाहिँ मैले लाग्यो कि एउटा साइन्स, माइथोलोजी एन्ड हरर, त्यहाँमाथि हाम्रो पुरातात्विक कुराहरूलाई चाहिँ यो फिल्मले उठाएको छ, यो सन्दर्भलाई उठाएको छ है, एउटा रोगको विषयलाई उठाएको छ, अनि साइन्सको कुरालाई उठाएको छ, एउटा गेमको कुरालाई उठाएको छ। जुन चलचित्रको जुन ब्याकग्राउन्ड बीजीएम छ नि, बीजीएम वाउ छ है। एन्ड त्यो मात्रै नभएर चाहिँ यो चलचित्रको जुन हामीले हलिउड चलचित्रमा हेर्थ्यौँ होइन, त्यो हररको जुन यस्तो हाई स्क्यानिङ्सहरू हुन्छ नि, त्यो एकदमै प्रपरली राम्रोसँग देखाएको छ। एन्ड सुरक्षा पन्त, मोनिका थापा, हेना नगरकोटी, एनिवे, तर चाहिँ यहाँ चाहिँ लिड कास्टमा चाहिँ सुरक्षा पन्तलाई नै प्रेजेन्ट गराइएको छैन। समग्रमा भन्दा चाहिँ यो ट्रेलरले जस्तो यो भाइब्स दिएको छ नि, जुन मलाई अलिअलि होइन गुसबम्स टाइपको पनि भयो है, फ्याट फ्याट फ्याट।
त्यो जुन सिन्सहरू देखाएको थियो सबै कुराहरू मिक्स छ, तर अझै धेरै स्टोरीहरू त क्लियर भएको छैन होइन। अब वैशाख 12 गते चलचित्र फिल्म हलमै पुग्नुपर्छ यो थप कहानी थाहा पाउनको लागि होइन। सो हजुरहरूले हेरिभ्याउनु भएको छ भने तपाईँहरूले पनि कमेन्ट गर्नुहोला कस्तो लाग्यो त यसको यो ट्रेलर। मलाई चाहिँ ठिकै ठिकै लाग्यो। म चाहिँ यो ट्रेलरलाई रेटिङ दिनु पऱ्यो भने चाहिँ 5मा म 3.5 दिन चाहन्छु है, किनकि केही नयाँ गर्न खोजिएको छ, तर अझै केही होइन, फिल्म हेरेपछि नै थाहा हुन्छ, धेरै कुराहरू यसले खुलाएको छैन। सो हजुरहरूलाई सुरक्षा पन्त कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र अर्को भिडियोमा तपाईँहरूसँग भेट हुने बाचा गर्दै अहिलेको लागि भने म बिदा माग्न चाहन्छु। नमस्कार।